राईको तर्फबाट। अनि यो चिसो उहाँले पठाइदिनु भएको छ, हामीले श्रमदाताले खाने गरी, र पैसा पनि पठाइदिनु भएको छ। र केही यो साइड वाल, Side wall.
साइड वाल।
अब यो पछाडि चाहिँ हामी माटो मिलाएर कतिमा गहिरो भएकोमा ब्याकफिलिङ गरेर त्यहाँदेखि सोलिङ गर्छौँ। व्यक्तिले आज एक दुईजनाले बुझेको छैन होला, दुई चारजनाले चाहिँ सुनेको छैन होला, तर बिस्तारै त्यो कुरा हुन्छ। हिजो एउटा वैज्ञानिक के अरे विशेषज्ञ भन्दै थियो क्या, एक दिन हर्क साम्पाङ सही हो भन्ने दिन आउँछ।
अब आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा त योभन्दा अगाडिदेखि पनि थियो।
हो।
अब त्यसैलाई निरन्तरता दिँदै हामीले अब गर्ने एकदम जमर्कोमा छौँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु तपाईँहरूलाई यो धरान ४ खैरेनीटारको यो भित्र वडा मार्ग भनौँ न होइन, यस बाटोको कामबारे जानकारी दिनको लागि। र अहिले वडा अध्यक्षज्यूसँगै स्थानीय श्रमदानमा जुटिसक्नु भएको छ र बाटो निर्माणको काम तीव्र गतिमा भइ नै रहेको छ र अहिले के काम हुँदैछ म तपाईँलाई फिल्डमा नै लगेर जोड्ने नै छु। र चुनाव लागेको छ, चुनावको लागि उम्मेदवारहरू भोट माग्न व्यस्त हुनुहुन्छ, कोही धरानभित्र कोही धरान बाहिर भने अहिले वडा अध्यक्षज्यूसँगै यहाँ खैरेनीवासी भने चाहिँ यसरी श्रमदानमा व्यस्त हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने।
यता ढुङ्गा पनि पास गरिदिनु, ढुङ्गा पनि। तेस्रो दिन यही बाम धानको काम।
आज के हुँदैछ अध्यक्षज्यू, यो के को तयारी हो?
यो side wall, Side wall.
Side wall.
अब यो पछाडि चाहिँ हामी माटो मिलाएर कतिमा गहिरो भएकोमा ब्याकफिलिङ गरेर त्यहाँदेखि सोलिङ गर्छौँ, अनि रड बुनेर ढलाइ।
यो साइड वाल चाहिँ कहाँसम्म जाने हो अब?
यहाँदेखि अब यहाँ सुरु उता जान्छ, माथि जान्छ, यहाँ तल पनि हो बाटो, फेरि
ए बाटो तल्लो तल्लो, ए यो कम्प्लिट भएर तल्लोपट्टि।
तल्लो भाग पनि छ। हजुर, यो माथि पुऱ्याएर अनि तल जान्छ।
आज तेस्रो दिनसम्म आइसक्दा यो वाल ढलान के छ अध्यक्षज्यू?
हजुर, ढलान
अहिले श्रमदानमै हो सबैजना?
सबै श्रमदानमा हुन्छ, सबैजना
मिस्त्री
मिस्त्री पनि। एउटा काकालाई मात्रै ल्याएको छौँ पैसामा, अरू छैन।
ए एकजना हुनुहुन्छ।
अरू सबै श्रममा।
अब यही तरिकाले जाने हो भने कति समय लाग्ला?
अब यही तरिकाले मान्छे आउनु र मिस्त्री दुई तिनजना थपियो भने हामी 2 दिनमा माथि सक्छौँ, यता एक दिन 3 दिनमा, अनि त्यस पछाडि सोलिङ सुरु हुन्छ।
सोले अहिले यो सँगै यो सामग्रीहरू ढुङ्गा सिमेन्टहरू चाहिँ
ढुङ्गा किन्नु परेन, अनि यो सिमेन्ट, बालुवा र रड अनि गिटी ढलाइको लागि त्यो चाहिँ खरिद गर्ने।
हजुर यसरी काम भइरहेको छ।
हजुर,
अहिले अध्यक्षज्यू वडासँगै यहाँ पनि भ्याइराख्नु भएको छ।
हजुर हजुर, ल।
ल हस्, वडा अध्यक्षज्यू एकदमै व्यस्त, छोटो समय लिए र विशेष गरी अहिले काम के भइरहेको छ भन्ने नै मैले जोडेँ र यहाँ देखाउँ तपाईँहरूलाई सबैजना श्रमदानमा निस्किनु भएको छ स्थानीय भने यहाँ मिस्त्री एकजना चाहिँ ल्याएको जानकारी दिइसक्नु भएको छ। र पहिले चाहिँ यो वडा कार्यालय रहेको कारणले गर्दा चाहिँ यो वडा मार्ग भनिएको रहेछ, यो पनि जानकारी गराउँ।
बाट सुरु भएको यो श्रमदान अभियान अहिले देशैभर नै सञ्चालन भइ नै रहेको छ र आज फेरि धरान ४ को यो बाटो निर्माणको लागि आज तेस्रो दिन श्रमदाताहरू जुटिराख्नु भएको छ। यसरी काम पनि भइरहेको छ र बजेट के कति भनेर मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई जोडेको थिएँ भने अहिले म अवश्य पनि तपाईँहरूलाई जानकारी गराउनेछु। वडाको बजेट 8 या 9 लाख, त्यसपछि भने चाहिँ श्रमदान सँगै यहाँ स्थानीयहरूकै साथ सहयोगबाट तयार हुँदैछ। स्थानीयको यो जोस जाँगर अहिले यहाँ स्थानीय खुसी हुनुहुन्छ, आफ्नो घर अगाडि बाटो बन्दैछ।
हेर्न
ल अहिले भने यहाँ श्रमदाताहरूको लागि
यो है त, अनि उहाँहरूलाई सोध्नु।
ल अध्यक्षज्यू अहिले के हो?
यो चाहिँ हाम्रो घरलौरीको पैसा पनि बुझाउनु आउनु भएको, उहाँ अहिले चाहिँ विदेशतिर हुनुहुन्छ।
ए बाहिर हुनुहुन्छ।
अनि उहाँको चाहिँ बुहारी आउनु भएको छ, अनुषा गुरुङको तर्फबाट चाहिँ यहाँ हामीलाई, अनि अनुहार राईको तर्फबाट अनि यो चिसो उहाँले पठाइदिनु भएको छ हामीले श्रमदाताले खाने गरी, र पैसा पनि पठाइदिनु भएको छ। र केही कुरा चाहिँ उहाँहरूलाई सोध्नु न तपाईँले। ल ल हुन्छ, ल
उहाँलाई धेरै धेरै धन्यवाद। अनुषाले पठाएको चिसो पैसा हाम्रो हात अनुसार।
ल पैसा रिसिभ गर्नुहोस् ल, ल हुन्छ, ल ताली है त,
अनुसार धेरै धेरै धन्यवाद सबैजना।
ल
सबैले ताली दिनुहोस् है, चिसो आएको छ है।
टाढा भए पनि हामीलाई सम्झेर पठाइदिनु भयो, खुसी छौँ हामी एकदम। तपाईँको घर अगाडि बाटो बन्दैछ, खुसी हुनु।
ल अनुषा, धेरै धेरै धन्यवाद।
पायौँ,
पैसा आइपुग्यो, धन्यवाद।
बाटो पनि बन्दैछ भनिदिनु न।
बाटो राम्रो बन्दैछ।
हजुर, तपाईँ लिएर आउनुभयो बुहारी, उहाँ चाहिँ बाहिर हुनुहुन्छ है।
बुहारी बाहिर हुनुहुन्छ।
ल आज पानी चिसो पनि ल्याइदिनु भयो सँगै, कस्तो लागिरहेछ घर अगाडि?
चिसो हजुर, मलाई राम्रै लागिरहेछ। अब आफ्नो गाउँ विकास हुनु भनेको राम्रो हो नि त।
हजुर, अझ
अनि त्यही भएर अब आफू खट्नु नसके पनि यसो सहयोग हामीले चाहिँ चिसो र पैसा ल्याइदिएको छौँ, त्यति भन्न चाहन्छु।
तपाईँले दिदी होइन त, दिदीले दिनुभएको चाहिँ ठाउँसम्म पुग्यो।
हजुर पुरा दिदीले पठाइदिनु भएको।
हस् हस्, धन्यवाद। ल अहिले भर्खरै यहाँ दाताले चिसो सँगै आफ्नो भागमा परेको रकम लिएर आइसक्नु भएको छ।
यहाँ हाम्रोमा हेर्ने
हजुर ठिक छ।
ल कस्तो लागिरहेको छ आफ्नो घर अगाडि होइन बाटो
यति यति खै के भयो, यसको त सीमै छैन नि भनेर सीमै छैन त।
है? के थियो समस्याहरू यो बाटो भइरहँदा होइन?
समस्या त के थिएन, अलिकति अब गाडीवाले हामीले हिँड्न नि धुलो हिलो ढुङ्गा हुने, बर्खामा हिलो हिउँदमा हिलो, हिउँदो लाग्दा धुलो थियो।
हजुर पानी पर्दा हिलो।
अब यसबाट मुक्त हुने भइयो।
कहिलेदेखिको यो तपाईँहरूको माग थियो यहाँ बाटो बनाइदिनुहोस्?
माग त भएको त हामीले कुरो राखेका थियौँ न, हामी कसैले पनि हाम्रो
ए यहाँ बाटो चाहिन्छ भनेर माग थिएन?
खोइ मैले गरिनँ, कसैले पनि गरे जस्तो लाग्दैन। हाम्रो अध्यक्षज्यूले नै यसो यहाँको चाहिँ अब अलिकति हेर्नुभयो नि त, गतिविधि हेरेपछि उहाँलाई भयो कुरा होइन, अलिक पैसा पनि निकै छ, के कति भएको छ।
आफै देखेर
अनि त्यसपछि हामी नपुगमा श्रमबाट
बाटो गरौँ भन्ने भयो।
सम्पन्न हजुर हुन्छ बुझाउनुहोस् है मलाई श्रमबाट, किनभने अब आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा त योभन्दा अगाडिदेखि पनि थियो।
हो,
अब त्यसैलाई निरन्तरता दिँदै हामीले अब गर्ने एकदम जमर्कोमा छौँ।
भनेपछि त वडा अध्यक्षज्यूले यो प्रस्ताव लिएर आउँदा तपाईँहरू पो।
उहाँले हाम्रो वडामा बोलाउनु भयो, अनि यही बाटोको मिटिङ थियो, अनि यति पैसा परेको छ है, अनि झन् हामी त उत्साहित होइन, ल नभइकन मनज्ञानी अब यस्तो मान्छे कहाँ पाउनु।
हजुर। ओहो है, आफूले माग्नै नमागी है तपाईँहरूको।
अनि कतिले मान्छेले बिन्ती कतिपटक निवेदन दुनियाँ गर्दा पनि आउँदैन, बनाइँदैन।
हो हो हो, आउँदैन, बनाइदिँदैनन्।
अहिले त हेर्नु न यहाँ त हामीलाई त के भन्नु भगवानै जस्तो लाग्छ।
र भनेपछि तपाईँहरूको वडा अध्यक्षज्यू आफै तपाईँहरूले नभनी होइन जनताको है,
जनप्रेमी हुनुहुन्छ, जनप्रेमी हुनुहुन्छ।
र
यतिको अध्यक्ष त अब फेरि फेरि अब हुन त हाम्रै हातमा छ होस् है, बनाउनु नबनाउनु गर्ने हो।
हो तपाईँहरूले नै छनौट गर्ने हो,
अब उहाँ चाहिँ
तर पाइन्छ पाइँदैन
अब उहाँले म यस्तो है भनेपछि त हामी त अलरेडी उहाँले भन्नु पऱ्यो म यस्तोमा उठ्दैछु, यसो गर्न आँटेँ भन्दा पनि नाइ भन्ने मान्छे होला, यसो एकजना दुईजना कसैले चित्त नबुझ्यो होला, नभए हामी चाहिँ एकदम आत्मादेखि नै खुसी व्यक्त गर्छौँ।
है है। ल तपाईँको परिचय पनि भनिदिनुहोस् न।
हेर्नु नि यहाँको जोस जाँगर। ए हुन्छ, मेरो टङ्क प्रधान, योभन्दा अगाडि चाहिँ भोजपुर हो, हाल चाहिँ यहीँ बस्छु।
यहाँ अगाडि छ।
हजुर, अगाडि बस्छु।
हस्, धन्यवाद।
हस् हस्।
ल अहिले भने म यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्दै होइन उहाँहरूको विचार पनि लिँदैछु र श्रममा पनि जोडिनु भएको छ उहाँहरूसँग को यो कुराकानीसँगै उहाँहरूको यो कामलाई जोड्दै यहाँ स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ। सँगै गर्मी बढेको छ, चिसो पनि लिएर आउँदै हुनुहुन्छ भने आफ्नो यो काम त छँदैछ, सहयोग पनि लिएर आउँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि म आफै पनि आत्मग्लानी भइरहेको अवस्था होइन।
चरित्र हो त
त्यो अधिक कर्तव्य र जनआदेश चाहिँ पुरा गरौँ भन्ने मेरो हो, त्यसले गर्दा धर्मसङ्कटमा परिरहेको अवस्था हो।
अहिले यहाँ वडा अध्यक्षज्यूसँग
होइन?
नभएदेखि त्यो मलाई यता 5 वर्ष पुरा गर्नु मन छ, यता के अरे श्रम पनि गर्नु मन छ, मलाई दुइटै कुरा मन छ।
श्रमदाता बन्न मन छ
एउटै कुरा एउटै व्यक्तिले त्यो पुरा गर्नलाई अत्यन्तै धर्मसङ्कट, यतिको धर्मसङ्कट सायद कसैलाई पनि छैन होला।
भनेपछि अहिले अवस्था आयो
अवस्था आउँदैछ, किनभने सँगसँगै नाउँ हिँड्दा मात्रै सँगै हिँड्न सकिन्छ नि त होइन। नाउँ गएर चाहिँ यसो दो बाटोमा पुग्यो भने त खुस्किएर पानीमा झर्न सकिने सम्भावना छ नि त।
दुईटा।
त्यो हिसाबले गर्दा डिसिजन गर्नै पर्छ होला भन्ने लाग्छ।
भनेपछि
हिजोको जनादेश भनेको 5 वर्षको चाहिँ 4 नम्बर वडाको सीमित वडाहरूले को जनताले दिएको जनादेश हो। अब 20वटा वार्डको जनादेश अनुसार हामी जानुपर्ने कुरा मान्नुपर्ने कुराहरू आउँछ। त्यसो हुनाले गर्दाखेरि अब जनअपेक्षा अनुसार, जनसमर्थन अनुसार श्रमदान गर्छ चल्नुपर्ने अवस्था छ।
चल्नुपर्ने अवस्था
अब त्यसरी चल्न सकिएन भने फेरि लोप भएर जाने सम्भावना प्रबल हुन्छ। त्यसो हुनाले अब केही डिसिजन, बोल्ड डिसिजन गरेर जानुपर्छ कि भन्ने लाग्छ।
है
अब करिब करिब भन्नुपर्छ, त्यति मात्रै।
होइन? आज हामी पहिले अरू
भने महिनाको डेट राखेर बोलेको थिएँ भने अब चाहिँ 6 महिना भन्दा अगावै गर्नुपर्छ कि भन्ने अवस्थामा पुगेको अवस्था हो।
भनेपछि त्यसमा
अब करिब करिब प्रिपेयर हुनुपर्ने अवस्था भयो।
तपाईँको जनता के भन्नुहुन्छ यहाँनिर?
उहाँको जनताहरूको अब उहाँहरूले भन्नुहुन्छ अब श्रम गर्नुपर्छ होइन, श्रम गरेर अगाडि बढ्नुपर्छ, श्रमभन्दा अर्को चाहिँ महत्त्वपूर्ण काम केही पनि होइन भन्ने कुरा पनि छ। र मलाई पनि लागेको त्यही हो। हामी बजेट विकास ल्याएर मात्रै श्रम गर्न सकिन्छ, विकास गर्न सकिन्छ, समृद्धि ल्याउन सकिन्छ भन्ने भन्दा पनि यो हाम्रो अरूको इसारा बिना हामी आफ्नो खुट्टामा आफै उभिएर समृद्धि खोज्ने विकल्प भनेको चाहिँ श्रम बाहेक अर्को छैन। त्यसो हुनाले हामी योमा चाहिँ हामी सबैजना एकजुट भएर लागि भने स्थानीय तह अथवा प्रदेश अथवा सङ्घ विकास गर्न अथवा समृद्धि हुन, स्वावलम्बी हुन, परनिर्भरतालाई सक्नको लागि चाहिँ त्यति साह्रो पर्दैन भन्ने लाग्छ। त्यस हिसाबले गर्दा यो छोड्नै नसक्ने बाटोको रूपमा, छोड्नै नसक्ने अमलको रूपमा हामीले यो श्रमलाई लिएको छौँ। त्यसो हुनाले यो श्रम बिना हामी टाढा रहन सकिँदैन जस्तो लाग्छ।
अब पकुवाबाट सुरु भएको अभियान
रहिरहेको गतिविधि चाहिँ यस्तो अब श्रम त अत्यन्तै लोकप्रिय छ नि तपाईँको। हिजो के अरे राष्ट्रिय स्तरको विश्लेषकहरूले मेयरलाई ढुङ्गे मेयर, जङ्गली मेयर, होइन, बेल्चा बोक्ने धुले मेयर, त्योभन्दा अरू केही पनि छैन होला भनेर जुन गाली गरिएको, अपशब्द खिचटुरी गरिरहेको मान्छे अहिले आएर देशलाई बचाउँछ भने एउटै व्यक्तिले बचाउँछ, त्यो हर्क साम्पाङ भन्ने अवस्थामा पुगेको छ, भनिराखेको छ। त्यसो हुँदाखेरि यो सारा संसारले स्वीकारिरहँदाखेरि हामी किन नस्वीकार्ने, मैले किन नस्वीकार्ने भन्ने कुरा रहन्छ। आम धरानी जनताले किन नस्वीकार्ने, आम सुनसरी क्षेत्र नम्बर 1 को जनताले किन नस्वीकार्ने भन्ने कुराको प्रश्नहरू उब्जिरहन्छ र उब्जिन्छ पनि भन्ने लाग्छ मलाई। त्यसो हुनाले श्रम गरेर खानुपर्छ भन्ने कुरा त लास मर्दो कुरा होइन नि त। श्रम गरेर गर्ने कुरा त आफू मिहिनेत गरेर खाने कुरा हो नि त। आफूले खाने खाना चामल उत्पादन गर्ने कुरा, आफूले लाउने लुगा उत्पादन गर्ने कुरा, आफूले चलाउने मोबाइल प्रडक्ट गर्ने कुरा, गाडी घोडाहरू बनाउने कुरा भनेको त नराम्रो कुरा होइन। कोसिस गर्नुपर्छ, बनाएको छैन होला, अब बनाउनुपर्छ। ती बनाउने पनि मान्छे नै हो, हामी जस्तै हो, होइन? विकसित देशका चाहिँ वैज्ञानिकहरू पनि हामी जस्तै मान्छेहरू हो, होइन? उनीहरूले विकास गरेको कुरा हामीले प्रयोग गर्न नै कति दिन के अरे प्र्याक्टिस गर्नुपर्ने, तालिम गर्नुपर्ने, प्रयोग गर्नै नआउने हामीलाई हुन्छ नि त। त्यसो हुनाले ती मान्छेले गरेको कामहरू सम्भव छ, हामी गर्नुपर्छ, गरेर जानुपर्छ र उत्पादनसँग जोडिएर जानुपर्छ भन्ने श्रम संस्कृति पार्टीको जुन सिद्धान्त छ त्यो चाहिँ एकदमै अत्यन्त लोकप्रिय बनेर गइरहेछ अहिले जो कोहीको मुखमा पनि क्या। अब कतिले यो चाहिँ नाथे भन्छ नि, त्यो चाहिँ मनमा त छ नि मैले गलत बोलेँ भन्दै पनि, तर पनि उहाँले मुखमा चाहिँ त्यो फर्काएको मात्रै हो, नभएदेखि उहाँले पनि हृदयबाट स्वीकारिसकेको अवस्था हो।
नाथे
गरेको छ, देखाएको छ र त्यो परिवर्तनबाट केही व्यक्तिहरू जलिएर खरानी पनि भइसकेको अवस्था हो हजुर, एकदम भइरहने मान्छेहरूलाई स्वस्थ र तन्दुरुस्त र स्वस्थ बनाएको छ, होइन?
है।
हिजो चाहिँ क्यारम बोर्ड र के अरे लुडो खेलिरहने मान्छेहरूले अब होइन हामीले श्रम गर्नुपर्छ भनेर जुन खालको मनमा परिवर्तन आएको छ त्यो चाहिँ ठुलो कुरा हो क्या। त्यसो हुनाले हरेक व्यक्तिले आज एक दुईजनाले बुझेको छैन होला, दुई चारजनाले चाहिँ सुनेको छैन होला, तर बिस्तारै त्यो कुरा हुन्छ। हिजो एउटा वैज्ञानिक के अरे विशेषज्ञ भन्दै थियो क्या, एक दिन हर्क साम्पाङ सही हो भन्ने दिन आउँछ, एक दिन हर्क साम्पाङ सही हो भन्ने दिन आउँछ, त्यतिखेर समय बितिसकेको हुन्छ, होइन? म बुझ्नलाई त्यति गाह्रो लाग्छ, मलाई नै 6 महिना लाग्यो बुझ्न, होइन? अरू मान्छेलाई 4.5 वर्ष, 4 वर्ष, 3 वर्षमा बुझ्दै हुनुहुन्छ, कति आउँदै हुनुहुन्छ, होइन? कति चाहिँ पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिमा ओत लागेर फल्ना चाहिँ गलत हो भन्ने कुरा भन्न बाहेक अरू त सबैले स्वीकारेको छ नि त। अधिकांश मान्छेले स्वीकारेको हुँदाखेरि मेरो हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई अत्यन्तै हामीले गौरव र गर्वको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। त्यही त भने नि त, 5 वर्षको जनादेश 5 वर्षलाई दिएको हो नि त मलाई, 3 वर्ष 4 वर्ष छोडेर जा भन्न त खोजेको होइन नि त।
त्यसो दिएको चासो बोल्ड डिसिजन
5 वर्षलाई चाहिँ जनादेश दिएको कुरा मैले पुरा गर्न मेरो कर्तव्य होला मलाई लाग्छ है। म बिचमा छोडेर जान भन्ने कुरा त थिएन होला, तर पनि अब समय र परिस्थिति जेनजीको आन्दोलन अचानक भइदिँदाखेरि चाहिँ अहिले दुई खालको अवस्था आयो।
भनेपछि
हिँड्नै पर्ने बाटोमा हिँड्नु पनि छ र आफ्नो पदीय हैसियतको कार्य समय अवधि पनि पुरा गर्नु छ। त्यसले गर्दा धरमसरण परिरहेको अवस्था हो।
निर्णायक मोडमा पुग्दै हुनुहुन्छ तपाईँ
अब निर्णयमा पुग्न पर्ने हुन्छ। दुई चारजनाले गाली गर्लान्, दुईजनाले भन्लान्, अब त्यो आफ्नो ठाउँमा छ।
भनेपछि यो तपाईँको निर्णय।
अहिले भर्खरै मैले वडा अध्यक्षज्यूसँग कुराकानी गरेँ, काम पनि हुँदैछ र वडा अध्यक्षज्यूको यो निर्णायक कुरा पनि आउँदैछ होइन। त्यो अवश्य के हो, हामी जोड्ने नै छौँ भन्दै म फेरि तपाईँहरूलाई काम नै यहाँ देखाउँछु र काम हुँदैछ र मेसिनले गर्दा आवाजमा पनि समस्या होइन।
अहिले यसरी बाटो यो निर्माणको काम भइ नै रहेको छ र अवश्य पनि हामी भ्याएसम्म दैनिकै जस्तो आएर जानकारी पनि दिने नै छौँ भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँले सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।